नेपाल वायुसेवा निगमका सबैजसो जहाजमा समस्या, अन्तर्राष्ट्रिय उडान समेत अवरुद्ध। सहकारी प्रकरणमा सभापति लामिछाने पक्राउ परेको विरोधमा रास्वपाद्वारा प्रदर्शन, प्रतिशोध राखेर वैकल्पिक शक्तिलाई समाप्त पार्न खोजेको नेताहरूको आरोप। इजरायल प्यालेस्टाइन युद्धका क्रममा भएको नरसंहारप्रति नेपाली समाज मौन बसेको भन्दै आलोचना, मानवता विरोधी घटनामा मौनता साधेको टिप्पणी। युक्रेनविरुद्ध लड्नका लागि उत्तर कोरियाले रुसमा सेना पठाउन थालेको दक्षिण कोरियाको आरोप, सुरक्षा चुनौती थप बढाएको प्रतिक्रिया। र टी–२० आई सिरिजमा नेपाल र अमेरिका बीचको प्रतिस्पर्धा सुरु, टस जितेर नेपाली टोली ब्याटिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
अन्तर्राष्ट्रिय उडान गर्दै आएका नेपाल वायुसेवा निगमका दुईवटा न्यारोबडी प्राविधिक समस्याका कारण हिजो घण्टौं ढिलो उड्दा हजारौं यात्रु बिचलीमा परेका छन्। आयल फिल्टरमा समस्या देखिएपछि न्यारोबडी सगरमाथा दिल्लीबाट 19 घण्टा ढिलो गरी काठमाडौँमा अवतरण भयो भने अर्को न्यारोबडी लुम्बिनी दुबईबाट उड्ने बेला कम्प्युटर प्रणालीमा समस्या देखिएपछि 3 घण्टा ढिलो काठमाडौँ आइपुगेको छ। वाइडबडी अन्नपूर्ण इन्जिनमा समस्या देखिएर बिहिबार रातिदेखि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा थन्किएको छ। बाँकी अर्को वाइडबडी जहाज भने विस्तृत मर्मतका लागि इटालीमा छ। अन्तर्राष्ट्रिय उडानका लागि निगमसँग चारवटा मात्र जहाज छन्। सबै जहाजमा समस्या आउँदा उडानका लागि तयार भइसकेका यात्रु प्रभावित भएका छन्। सयौं यात्रुलाई निगमले काठमाडौँ र विदेशका स्टेशनका होटलमा राख्नु परेको छ। कनेक्टिङ उडान भएका यात्रुलाई तत्काल अरू जहाजको महँगो टिकट किनेर पठाउनु परेको छ। दैनिक 2 करोडको कारोबार हुने नाफायुक्त जापानको नारिता उडान पनि अनिश्चित बनेको छ। निगमको वाणिज्य विभागका अनुसार इटालीबाट सी चेक सकेर करिब एक महिना अघि मात्रै ल्याइएको वाइडबडी अन्नपूर्णको दायाँ इन्जिनमा बिहिबार समस्या देखिएको थियो। यो जहाज शुक्रबार काठमाडौँबाट 246 यात्रु बोकेर जापान उड्नुपर्ने थियो। उताबाट चाडपर्व मनाउन स्वदेश फर्किँदै गरेका नेपालीसहित 213 यात्रु बोकेर शनिबार दिउँसो फर्किने तालिका थियो। यस उडानका कति यात्रु होटलमा छन्, कतिलाई अर्को वायु सेवाबाट पठाइयो भन्ने यकिन जानकारी निगमसँग भने छैन। त्रिभुवन विमानस्थल स्थित निगमको स्टेशनका कर्मचारीले भने धेरैलाई निगमले अरू जहाजको महँगो टिकट किनेर पठायो। कति उडे, कति काठमाडौँ र नारिताका होटलमा छन्, ठ्याक्कै तथ्याङ्क आइसकेको छैन।
सहकारी ठगीमा अनुसन्धानका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने पक्राउ परेपछि सो पार्टीका नेता कार्यकर्ताले मुलुकका केही स्थानमा विरोध प्रदर्शन गरेका छन्। प्रहरीले कास्की जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएर लामिछानेलाई नियन्त्रणमा लिएर पोखरा लगेपछि रास्वपाका नेता कार्यकर्ताले विरोध प्रदर्शन सुरु गरेका हुन्। रास्वपा नेता कार्यकर्ताले पोखरास्थित मानव अधिकार चोकमा हिजो प्रदर्शन गरेका थिए। प्लेकार्ड ब्यानर लिएर सडकमा उत्रिएका उनीहरूले सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए। काठमाडौँको माइतीघर क्षेत्रमा पनि सो पार्टीका नेता कार्यकर्ता तथा समर्थकले विरोध प्रदर्शन गरे। सरकारले प्रतिशोध राखेर लामिछानेलाई पक्राउ गरेको दावी गर्दै रास्वपाका नेताहरूले आपत्ति जनाएका छन्। विरोध सभालाई सम्बोधन गर्दै सो पार्टीका सांसद शिशिर खनालले लामिछानेलाई पक्राउ गरेर वैकल्पिक राजनीतिक शक्तिलाई समाप्त पार्न खोजिएको टिप्पणी गर्नुभयो।
राज्यले प्रतिशोधको रूपमा जसरी हाम्रो पार्टी सभापति रवि लामिछानेमाथि जेलमा थुनेर अनावश्यक रूपमा एउटा वैकल्पिक राजनीतिको आन्दोलनलाई मार्ने प्रयास गरिराखेको छ, त्यो अत्यन्त निन्दनीय छ। यो घृणित राजनीतिक अभ्यासबाट विरक्तिएर तपाईँ हामीहरू नयाँ आशाको सञ्चार हुन्छ कि भनेर 11 लाख भन्दा बढी जनमत लिएर यो देशको चौथो राजनीतिक शक्तिको रूपमा हामी सदन छिरेपछि दशकौंदेखि हाली मुलाली गरेका राज्य शक्तिको स्रोतको दोहन गरेर आफू र आफ्नो परिवार र आफ्नो पार्टीलाई राज्य शक्तिको दोहनको अस्त्र बनाउनेहरूको मुटु कामेको अवस्था छ।
सहकारी ठगी र संगठित अपराधको अभियोगमा लामिछानेलाई शुक्रबार काठमाडौँस्थित पार्टी केन्द्रीय कार्यालयबाट प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले पक्राउ गरेको थियो। रास्वपाले भने सहकारी ठगीमा जोडिएका सत्तारूढ दलका नेता जोगाउन खोजिएको आरोप समेत लगाएको छ। विरोध सभामा सांसद खनालले भन्नुभयो,
विशेष संसदीय छानबिन समितिले सहकारीबाट पैसा लाने क्रममा रवि लामिछानेको संलग्नताको प्रमाण भेटिएको छैन भन्दै गर्दा पनि सरकारले पक्राउ पुर्जी थमाउँदै गर्दाखेरि सहकारी ठगीको आरोप लगायो। त्यस्तै आरोपहरू, सहकारीसँग सम्बन्धित आरोपहरू अन्य नेता काङ्ग्रेसका उपसभापतिलाई लागेको छ। त्योभन्दा सङ्गीन आरोप लेखा समितिका सभापति ऋषिकेश पोखरेलमाथि लागेको छ, तर उहाँहरूमाथि पक्राउ पुर्जी जारी गर्यो त सरकारले।
यसैबीच सहकारी ठगीको विषयमा छानबिनका लागि रासोपा सभापति लामिछानेलाई पक्राउ गरेपछि सो पार्टीका नेता कार्यकर्ताले गरेको प्रदर्शनलाई लिएर सामाजिक रूपमा आलोचना भएको छ। राज्यको निकायबाट भएको अनुसन्धान र छानबिनलाई प्रभावित पार्ने र सहकारी ठगीलाई विषयान्तर गर्न सडकबाट विरोध गरिएको भन्दै सामाजिक सञ्जालमा रासोपाको कदमप्रति टिप्पणी भएको हो।
यसैबीच प्रतिपक्षी माओवादी केन्द्रका एक पदाधिकारीले सहकारीका बचतकर्ताको रकम ठगीमा मुछिएका कंग्रेस उपसभापति धनराज गुरुङ र एमाले सांसद ऋषिकेश पोखरेललाई पनि कारवाहीको दायरामा ल्याउन माग गरेका छन्। गृह जिल्ला रोल्पाको लिवाङमा हिजो पत्रकार भेटघाटमा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भन्नुभयो,
अब यसमा एउटा गम्भीर प्रश्न फेरि सँगै आउँछ, यस्तै केस धनराज गुरुङजीलाई छ, उहाँलाई गिरफ्तार गर्छ कि गर्दैन सरकारले? त्यसै गरी चाहिँ सत्तारूढ पार्टी, त्यसै नेतृत्व प्रधानमन्त्रीकै पार्टीकै अझ सार्वजनिक लेखा समितिकै सभापति ऋषिकेश पोखरेलमाथि 15 करोडको अपचलन केस उठेको छ, प्रतिवेदनमै आएको छ, छलफलमा आएको छ समितिमा। के हुन्छ? सत्तारूढ पार्टी भएको हुनाले त्यो चाहिँ छानबिन गर्नु नपर्ने अनि प्रतिपक्षी दलको नेता माथि यस्तै केस हुँदा समातेर लानुपर्ने भन्यो भने यो चाहिँ लोकतान्त्रिक चरित्र अभ्यास हुने प्रतिशोध हुन्छ।
सत्तारूढ दलका नेता भएकै कारण उन्मुक्ति दिन खोजिएको भए जनताले प्रतिवाद गर्ने पुनको भनाइ छ। राज्यका निकायले गर्ने न्याय सम्पादन र अनुसन्धान सत्तापक्ष प्रतिपक्ष वा पहुँच भएको वा नभएको आधारमा नभई निष्पक्ष हुनुपर्ने उहाँको भनाइ थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सवारी चालक अनुमतिका लागि ट्रायल पास गरेपछि लाइसेन्स कार्ड आवश्यक नपर्ने व्यवस्था गरिएको बताउनु भएको छ। उहाँले हिजो सामाजिक सञ्जाल मार्फत नागरिक एप मार्फत सम्बन्धित व्यक्तिको मोबाइलमा लाइसेन्स उपलब्ध हुने भन्दै लाइसेन्सको काम गर्ने उल्लेख गर्नुभएको छ। सवारी नियम उल्लङ्घनमा ट्राफिक प्रहरीले चिट काट्दा सम्बन्धित ठाउँमै डिजिटल पेमेन्ट गर्ने व्यवस्था पनि सरकारले गरेको छ। आजबाट बागमती प्रदेश यातायात कार्यालयबाट परीक्षणका रूपमा सो व्यवस्था सुरु हुने सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभएको छ। कुनै पनि कामका लागि लाममा बस्नुपर्ने समस्याबाट मुक्त गर्ने तयारीमा सरकार लागेको उहाँको भनाइ छ। नागरिकलाई छिटो सेवा प्रवाहमा यसबाट सहयोग पुग्ने आशा गरिएको उहाँले दावी गर्नुभयो। यसैबीच ट्राफिक नियम उल्लङ्घन गरे बापत सवारी चालकले ठाउँका ठाउँ नागरिक एप मार्फत जरिवाना तिर्न सक्ने व्यवस्था आजदेखि लागू हुने भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सवारी नियम उल्लङ्घन गर्ने चालकलाई ई चलान अर्थात् डिजिटल चिट दिने र तत्कालै नागरिक एप मार्फत जरिवाना तिर्न सक्ने प्रणाली कार्यान्वयनमा ल्याउन लागेको प्रमुख प्रहरी नायब महानिरीक्षक भरत बहादुर बोहराले जानकारी दिनुभयो। बोहराका अनुसार पहिलो चरणमा काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा डिजिटल चिट व्यवस्था कार्यान्वयनमा ल्याइनेछ।
काठमाडौँको कमलादीमा सडक भ्वाङ परेको 2.5 महिनापछि ठेक्का सम्झौता भएर काम अघि बढेको छ। दसैँ अघि ठेक्का सम्झौता भए पनि निर्माणको काम भने हिजोबाट सुरु गरिएको छ। गत साउन 25मा दरबार मार्गको महेन्द्र शालिगबाट काठमाडौँ प्लाजा निस्कने बीच बाटोमै भ्वाङ परेको थियो। लगातार पानी परिरहेका बेला 11 मिटर लम्बाइमा पुरै कलभट भत्किएर सडकमा भ्वाङ परेको हो। कलभट राणाकालीन समयमा बनाइएकाले जीर्ण भएर भत्किएको सडक विभागले जनाएको छ। यो सडकखण्ड काठमाडौँ महानगरको 1 र 28 नम्बर वडाको सीमा क्षेत्रभित्र पर्छ। अहिले यस खण्डमा सवारी व्यवस्थापन गर्न ट्राफिक प्रहरीलाई हम्मे हम्मे परेको छ। भ्वाङ परेकै ठाउँमा डोरी र बाँस राखिएको छ। यो ठाउँ भएर सवारी साधन चलाउन दिइएको छैन। तत्कालै त्यो बेला निर्माणमा जाने गरी थप खन्न थालेको भए झन क्षति हुने खतरा भएर काम सुरु गरी नहालेको सडक डिभिजन काठमाडौँले बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्यालेस्टाइनको लडाकु समूह हमासले एक वर्ष अघि गत वर्षको अक्टोबर 7मा इजरायलमा आक्रमण गरेपछि युद्धको भयावह अवस्था अझै जारी छ। हमासको आक्रमणमा परी इजरायलतर्फ कम्तीमा 1700 जनाले ज्यान गुमाए र तत्कालै 251 जनालाई बन्धक बनाएपछि इजरायलले सुरु गरेको प्रतिवाद नरसंहारमा परिणत भएको टिप्पणी भइरहेका छन्। तर पनि विश्वमा नै तरङ्ग पैदा गर्ने मानवता विरोधी नरसंहारका घटना हुँदा समेत नेपाली समाज र नागरिक स्तरबाट कुनै प्रश्न नउठाएको भन्दै आलोचना भएको छ।
हुन त युद्धको जात, धर्म र रङ हुँदैन भनिन्छ। पछिल्लो तथ्याङ्क अनुसार एक वर्ष लामो युद्धका क्रममा गाजामा मात्रै इजरायलको आक्रमणमा परी कम्तीमा 42,511 जनाको ज्यान गइसकेको छ। त्यसमध्ये 16,500 बालबालिका छन्। गाजामा हरेक घण्टा 6 बालबालिका सहित 15 जनाले ज्यान गुमाइरहेका विवरण सार्वजनिक हुने गरेका छन्। सो आक्रमणमा करिब 130 पत्रकार, मानवीय सहायताका लागि कार्यरत अधिकारीहरूको पनि मृत्यु भएको छ। सो आक्रमणमा 1700 इजरायलीको मृत्यु भएको छ। इजरायल प्यालेस्टाइन युद्धका क्रममा करिब 1 लाख घाइते भएका छन्। 8,000 भन्दा बढी हराइरहेका र भग्नावशेषमा फँसेका छन्। त्यस्तै लेबनानमा गत सेप्टेम्बर 17मा पेजर र रेडियो सेटहरू अकस्मात पड्किएर मानिसको मृत्यु भएको छ भने शान्ति सेनामाथि समेत आक्रमणका प्रयास भएका छन्। तर यस्ता मानवता विरोधी घटनाको सशक्त प्रतिवाद हुनुपर्ने भए पनि यदा कदा मौन आवाज सुनिए पनि नेपाली समाजमा छुन सकेको देखिँदैन। नरसंहारको गति यति तीव्र हुँदा समेत नेपाली समाज र राजनीति जगतलाई छुन नसक्नु आश्चर्य भएको कतिपयको धारणा छ। के नेपालमा मानवताको सवालमा आवाज विलीन हुँदै गएको हो त भन्ने प्रश्नमा समाजशास्त्री डाक्टर दिपेश घिमिरे भन्छन्,
सिभिक स्पेस भन्छौँ, जुन नागरिक स्थान छ, नागरिकले बोल्ने तीनवटा अधिकार, खास गरी आफ्नो वाक स्वतन्त्रताको सङ्गठित हुने र विरोध गर्ने जुन अधिकार, तीनवटा अधिकार सहितको एउटा कन्सेप्चुअली भन्छौँ भने सिभिक स्पेस भन्छौँ। त्यो सिभिक स्पेस चाहिँ नेपालमा बिस्तारै खुम्चिँदै गएको देखिन्छ। यसमा राज्य पक्ष पनि त्यो सिभिक स्पेसलाई खुम्चाउन उद्यत छ भनेदेखि नागरिक समाज स्वयं त्यो सिभिक स्पेसलाई बढाउनको लागि चाहिँ इफोर्ट गर्न सकिरहेको छैन। एउटा मानवता विरुद्धको अपराध भइरहेको अहिलेको अवस्थामा शान्ति सेनामाथि छ, साना बालबालिकामाथि आक्रमण भइरहेछ, अस्पतालमा आक्रमण भइरहेछ, यो सवालमा पनि हामीले चाहिँ आफ्नो आवाज उठाउन सकेको छैनौँ। नेपालको नागरिक समाज आफैमा विभक्त छ। कुनै एका मानवताको मात्रै होइन कि आफ्नो विचारसँग सम्बन्धित कुरा भयो भने मात्रै बोल्ने कि धेरै कुराहरूले फरक पारेको हो कि।
इजरायली आक्रमण र यसले निम्त्याएको संकटमा नागरिक समुदाय समेत विभाजित भएको कतिपयको बुझाइ छ। मान्छेले बाँच्न पाउनुपर्छ भनेर बोल्न नसक्ने समाजको विकास भएको उनीहरूको भनाइ छ। समाज त पक्ष विपक्षमा भन्दा पनि मानवाधिकारको सवालमा उभिनुपर्ने भए पनि आफ्नो लाभ अनुसार मात्र आवाज उठाएको पाइने गरिएको राजनीतिक विश्लेषक हरि रोकाको भनाइ छ। मानवाधिकार र यसको रक्षाको पक्षमा उभिनुपर्ने भए पनि राजनीतिक नेतृत्वदेखि नागरिक समुदाय विभाजित हुँदा समेत समस्या निम्तने गरेको उनको भनाइ छ। राजनीतिक विश्लेषक रोका भन्छन्,
जसलाई हामी सिभिल सोसाइटी भनेर हिजो भन्यौँ, ती मान्छेहरू पनि तपाईँको चाहिँ नि मतलब एक हिसाबले बाँडिएका छन्, आइडियोलोजिकल हिसाब किताबले पनि बाँडिएका छन्। केही अमेरिकन पक्षधरहरू छन्, केही तपाईँको मतलब हिजोको तपाईँ रुस र चिनको पक्षधरहरू छन्। अब त्यस हिसाबले तपाईँको बाँडिएका मान्छेहरू मध्येमा तपाईँको चाहिँ उनीहरूले अब अमेरिकन र इन्डो अमेरिकन धुरीमा रहेकाहरूले तपाईँको प्यालेस्टाइनको पक्षमा खुलेर वकालत गर्ने कुरै भएन। उनीहरू त्यसमा अहिले जे सरकारले स्ट्यान्ड लिइरहेछ त्यही कुराका लागि भनिरहेछन्। र जुन चाहिँ तपाईँको चाहिँ प्यालेस्टाइनको पक्ष पोषण गर्ने व्यक्ति र शक्तिहरू हुन्, उनीहरू चाहिँ कमजोर छन्। अब त्यसमा तपाईँको यहाँको लेफ्ट पार्टीहरूको भूमिका चाहिँ सबैभन्दा बढी सन्दिग्ध भयो होइन। उनीहरूले आफू सत्तामा पुग्नको लागि अमेरिकनहरूको पक्षधरता लिए।
यसअघि कतिपय युद्ध र आक्रमण जस्तो रुसले युक्रेनमाथि आक्रमण गर्दा, सिरिया युद्ध लगायतका मानवता विरोधी युद्ध अपराधमा नेपालमा पनि प्रदर्शन भएका थिए। तर यस पटक भने नेपाली समाज र राजनीतिक वृत्त चुकिरहेको व्याख्या भइरहेको छ। नेपाल भू राजनीतिको चपेटामा परेको तथा असंलग्न परराष्ट्र नीति भन्ने व्यवहारमा लागू नहुँदा पनि त्यस्तो अवस्था आएको कतिपयको भनाइ छ। मानवता विरोधी भयावह घटनाका दृश्य छताछुल्ल हुँदा समेत मानवताको पक्षमा देखिएको मौनता अनौठो भएको भन्छन् सामाजिक अध्येता डाक्टर मीना पौडेल।
आलोचनात्मक चेत राख्ने कुनै राजनीतिक पार्टीको झन्डा बोकेर नहिँड्ने तबका चाहिँ बोलिरहेछ। परराष्ट्र नीति असंलग्न रहेन, परराष्ट्र नीति पक्ष विपक्षमा बाँडियो। त्यसले गर्दाखेरि त औपचारिक रूपमा अहिले भएका युद्धहरूको बारेमा, त्यहाँ मारिएका मान्छेहरूको बारेमा, प्रभावित भएका व्यक्तिहरूको बारेमा, घाइतेहरूको बारेमा र हाम्रै श्रमिकहरू, चाहे ती सेनाका कुरा गरौँ, चाहे आप्रवासी श्रमिकका कुरा गरौँ, चाहे विभिन्न व्यवसायमा संलग्न भएका व्यक्तिहरूको कुरा गरौँ, उनीहरूको पक्ष चाहिँ सरकारले बोल्न सकिरहेको छैन। किनभने सरकार महाशक्ति राष्ट्रहरूको पक्षधर भइदिएछ। संयुक्त राष्ट्र सङ्घमा पनि सरकार बोलिरहेको छैन। त्यो चाहिँ यो अनौठो मौनता हो।
द्वन्द्वमा प्रत्यक्ष जोडिएका इजरायल र प्यालेस्टाइन तथा अन्य शक्ति राष्ट्रसँगको सम्बन्धका कारण नेपालले युद्धको विरोध र मानवाधिकारको पक्षमा सशक्त ढंगमा आफूलाई उभ्याउन नसकेको बताइन्छ। इजरायल र प्यालेस्टाइन बीचको सम्बन्ध आफ्नो स्तरमा भए पनि यस्तो अवस्थामा कसैलाई पनि असर नपर्ने गरी आवाज उठाउनु पर्ने भन्छन् राजनीतिक विश्लेषक खुशीलाल मण्डल।
एकातिर डेमोक्रेसीको प्रश्न छ, उदारवादको प्रश्न छ, इजरायलको अस्तित्वको प्रश्न छ, अर्कोतिर यो देशहरूको वर्चस्वको प्रश्न। त्यसकारण यदि समाधान खोज्ने हो भने इजरायलको पनि अस्तित्व बाँच्नु पर्छ र लेबनान, सिरिया र फिलिस्तीनीको भूभागको पनि ग्यारेन्टी हुनुपर्छ।
इजरायल प्यालेस्टाइन तथा लेबनानको युद्धका अनेक विवरण दैनिक सार्वजनिक भइरहेका छन्, तर पनि नेपाली समाज मौन हुनु भनेको संवेदनशीलता गुम्दै गएको भन्ने बताइन्छ। गलत सूचनाका कारण कतिपय त्यसको पछि लाग्नाले समेत मानवताको पक्षमा आवाज नउठेको अन्तर्राष्ट्रिय कानूनका जानकारहरू बताउँछन्। अन्तर्राष्ट्रिय कानूनका विज्ञ प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला भन्छन्,
नेपाली जनताको मनोविज्ञान चाहिँ यो इजरायल चाहिँ ठिक हो, प्यालेस्टाइनी र अरबहरू चाहिँ गलत हुन् भन्ने एउटा म्यासेज यति बाक्लो लगेको रहेछ। त्यसले गर्दाखेरि त्यो मास चाहिँ भयंकर प्रभावित रहेछ। इजरायलले गरेका जति पनि अत्याचारपूर्ण जेनोसाइडका कुराहरू छन्, नेपालीहरू त त्यसको पक्षमा नेपालीको जनमत बनेको अवस्था रहेछ। र खास गरी राष्ट्रिय सञ्चार माध्यमहरू छन्, उहाँहरूले यो बारेमा रियालिटी के हो भन्ने कुरामा अलिकति बढी सम्प्रेषणहरू दिएको खण्डमा मलाई लाग्छ यी सङ्कथनहरू बदलिन सक्छन् र नेपालीहरूमा त्यो जुन एउटा झुटो सङ्कथनहरू निर्माण भएको छ त्यसको सम्बोधन हुन सक्छ जस्तो मलाई लाग्छ।
आधुनिक विश्वको एक देशमा अन्याय भइरहँदा अर्को समाज मौन रहनु उदेक लाग्दो पक्ष हो। त्यसमाथि नेपाली समाजले विश्वमा भएका अन्याय अत्याचारका विरुद्ध आवाज उठाउँदै आएको इतिहास भए पनि अहिले इजरायलले बढाउँदै लगेको आक्रमणबाट सृजित संकटको सन्दर्भमा नबोल्ने प्रवृत्तिलाई निकै गलत रवैया भनिँदैछ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बाढी पहिरोका कारण तातो पानी र रसुवा नाका जोड्ने सडक क्षतिग्रस्त भएपछि उत्तरका दुई स्थल मार्गबाट हुँदै आएको चीनसँगको व्यापार 3 सातादेखि ठप्प भएको छ। दशैं तिहार र छठ पर्वमा बिक्री गर्ने उद्देश्यले झिकाइएका व्यापारिक मालवस्तु चीनको सडक र गोदाममा थन्किएका हुन्। सरकारले चालु वर्षमा रसुवाबाट 30 अर्ब 9 करोड र तातोपानीबाट 22 अर्ब गरी 50 अर्बभन्दा बढी राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको दुवै नाका अहिले सुनसान भएको छ। भूकम्पपछि लगातार 4 वर्ष पूर्ण रूपमा बन्द भएको तातोपानी नाकाबाट हुने व्यापार 2 वर्ष यताबाट बढ्दै गएको थियो, तर अहिले बाढीले फेरि व्यापार बन्द भएको छ। रसुवा नाकाको चीनको केरुङतर्फ करिब 24 किलोमिटर दूरी सडक मान्छे हिँड्न समेत नहुने गरी क्षतविक्षत भएकाले यातायात सञ्चालन हुने समय अनिश्चित भनेको हो। स्थानीय तह र व्यवसायीहरूसँगको समन्वयमा तातोपानी नाका खुलाउन प्रयास गरिरहेको सडक डिभिजन कार्यालय चरीकोटले जनाएको छ। दुवै नाकामा यातायात सञ्चालन ठप्प हुँदा नेपाली व्यवसायले आयात गरेको दशैं तिहार लक्षित सयौं कन्टेनर फलफुल तथा मसलाजन्य सामग्री बाटीमा कुहिन थालेको छ। यसबाट नेपाली व्यवसायले करोडौं रुपियाँ घाटा बेहोर्नु परेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेन विरुद्ध लड्नका लागि उत्तर कोरियाले रुसमा सेना पठाएको दक्षिण कोरियाले आरोप लगाएको छ। उत्तर कोरियाली कदमले थप सुरक्षा चुनौती बढाएको दक्षिण कोरियाको जासुसी संयन्त्रलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले उत्तरले 10,000 सेना पठाएको बताए लगत्तै दक्षिण कोरियाको यस्तो प्रतिक्रिया बाहिर आएको हो। युक्रेनमा रुस र उत्तर कोरियाले संयुक्त सैन्य कारवाही चलाएको दक्षिण कोरियाको जासुसी संस्थाले दावी गरेको हो। दक्षिण कोरियाका राष्ट्रपति योन सुक योलले उत्तर कोरिया र रुसको यो गतिविधि रोक्नका लागि विश्व समुदाय गम्भीर बन्नुपर्ने बताउनु भएको छ। उत्तर कोरियाका 1500 सैनिक रुस प्रवेश गरिसकेको र समग्रमा 12,000 सेना रुसमा पुग्ने दावी गरिएको छ।
अब खेल प्रसङ्ग। नेपाली टी–२० आई सिरिजको आफ्नो दोस्रो खेलमा अहिले घरेलु टोली अमेरिकासँग प्रतिस्पर्धा गरिरहेको छ। डालास स्थित ग्रान्ड प्रेरी क्रिकेट मैदानमा नेपालले टस जितेर ब्याटिङ गरिरहेको छ। यो समाचार तयार पार्दासम्म नेपालले अहिले 14.3 ओभरको समाप्तिमा 3 विकेटको क्षतिमा 109 रन बनाएर खेलिरहेको छ। यति बेला कुशल भुर्तेल 53 र रोहित पौडेल 8 रन बनाएर खेलिरहेका छन्। नेपाल एक खेल अघि नै सिरिज जित्ने लक्ष्यका साथ मैदानमा उत्रिएको छ। यसअघि शुक्रबार भएको पहिलो खेलमा नेपालले घरेलु टोली अमेरिकासँग 17 रनको जित निकालेको हो। जितका लागि 165 रन पछ्याएको अमेरिकाले 20 ओभरमा 7 विकेट गुमाएर 147 रन मात्र बनाउन सक्यो। नेपाल र अमेरिका बीचको तेस्रो तथा अन्तिम टी–२० आई भोलि सोमबार हुनेछ। यो सिरिजपछि नेपाल, अमेरिका र स्कटल्यान्ड बीच लिग 2 का खेल हुनेछन्। खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स सहित कान्तिपुर टेलिभिजनका डिजिटल प्लेटफर्ममा हेर्न सकिन्छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशका पहाडी भूभागमा बदली रही बाँकी भूभागमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, मधेस र बागमती प्रदेशमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:07 भयो भने सूर्यास्त भरे साँझ 5:30 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।